सदस्य श्री मानसिंह घरती मगरज्यू हामीमाझ उपस्थित हुनुभएको छ। उहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते।
त्यसै गरी गोर्खा स्कुल तुलसीपुरका प्राचार्य श्री विजयमान घरती
नमस्ते। नमस्ते। नमस्ते, के बनाउनु भएको छ हजुरहरूले?
हामीले हाइड्रोलिक ब्रिज बनायौँ।
हजुर।
यो पास्कल लबाट हामीले लिक्विड इन्सर्ट गरेर यसको फोर्सबाट यो ब्रिज चाहिँ तलमाथि गर्छ।
ल, देखाउनुहोस् त। ल, हेरौँ त। ल ल, ओके, ल, गुड। ल ल, नमस्ते नमस्ते। यतै हुनुहुन्छ होला, खोज्नुहोस् त है। ल, के बनाउनु भएको छ हजुरहरूले?
यो चाहिँ हजुर डिएनए मोडेल हो।
हजुर।
त्यसै गरी होटल व्यवसायी सङ्घका अध्यक्ष नारायण भूषालजी हामीमाझ उपस्थित हुनुहुन्छ। उहाँलाई अतिथि आसन ग्रहणको लागि म ग्रहणको लागि
ल, ओके, ल, thank you. ल, हजुरहरूले के बनाउनु भएको छ? नमस्ते।
वायरलेस पावर ट्रान्समिसन हो। हजुरले अब मोबाइल, वाच, स्मार्ट वाच हुन्छ, के अरे, बिना तारको झन्झटको प्रयोग गरेर त्यो चार्ज गर्न सक्नुहुन्छ।
ए।
हाम्रो लमही नगरपालिका
बत्ती एलइडी बल्ब।
ए हस्, thank you. ल, हजुरहरूको?
यो चाहिँ के अरे, अर्थको मोडल हो, लेयर्सहरूको।
ए, अर्थको लेयर नि? ए ए।
अर्थलाई इक्वल भागमा डिभाइड गरेपछि लेयर्सहरू देख्न पाइन्छ। यस्तो हुन्छ, तिन प्रकारको हुन्छ, एउटा मेन्टल, क्रस्ट अनि कोरहरू। अनि कोर पनि दुईवटा पार्टमा डिभाइड गरेको छ, एउटा आउटरको,
ओके, thank you. ल, हजुरहरूले के गर्नु भएको छ?
अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, के गर्नु भएको छ हजुरहरूले? हजुर।
यो चाहिँ हावाको सहायताबाट इलेक्ट्रिक प्रड्युस गरेर यो बिजुली बाल्ने।
ए।
बिजुली बाल्ने। यतातिर चाहिँ नेचुरल इन्भाइरोमेन्ट भयो।
हजुर।
यो चाहिँ धेरै खास दुर्गम गाउँ भयो, दुर्गम गाउँहरूमा धेरै सहायता युज भइन्छ अनि समस्या पनि देखिँदैन, हावाको
ए। ए।
देवमणि चौधरीज्यू आउनुभएको छ। उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ओके। ल, thank you. ल, राम्रो छ है। ओके, ल, हजुरले के बनाउनु भएको छ? वाटर साइकल हो। ल, हेरौँ त। नमस्ते, के गर्नु भएको छ? हजुर।
हाम्रो अँध्यारो हुँदाखेरि आफै बत्ती बल्छ।
हजुर।
र फेरि बिहान उज्यालो भयो भने बत्ती आफै क्लोज हुन्छ। जस्तो अहिले मैले हातमा राख्दाखेरि अँध्यारो छ र बत्ती बल्यो। अब मैले सेन्सरको साइडमा हात छाडिदिएँ भने आफै बन्द हुन्छ।
ए, सेन्सरवाला है। ओके, ल, भेरी गुड। ल, ओके।
सर।
सम्पूर्ण लागिरहेका छौँ हामी। हाम्रो नेपाल
रुरल एन्ड अर्बन एरिया गराउनु भएको छ हो? ए, के फरक छ यसमा?
अर्बन एरिया, रुरल एरिया चाहिँ हरियाली र यहाँ चाहिँ घरहरू पनि साना साना नजिक नजिक हुने गर्दछ भने यहाँ ठुला ठुला बिल्डिङ, इन्डस्ट्री, कम्पनीहरू चाहिँ कम हुने गर्दछन्, जसले हार्मफुल ग्यासेसहरू प्रड्युस हुन्न अनि यहाँ भएको एरियालाई सफा र सुग्घर राख्न मद्दत गर्छ भने अर्बन एरियामा चाहिँ बिल्डिङहरू, इन्डस्ट्रीहरू, फ्याक्ट्रीहरू धेरै हुन्छन्, जसले चाहिँ हार्मफुल ग्यासेसहरू प्रड्युस।
ल, हजुर, के गराउनु भएको छ?
नमस्कार सर, यो चाहिँ एउटा भ्याक्युम क्लिनरको एउटा सानो मोडल हो। जसरी हरेक घरमा, होटेलमा एउटा भ्याक्युम क्लिनर हुन्छ, त्यसै गरी यो पनि सानो मोडल हो। यसको बिचमा एउटा पङ्खा जोडेको छ, हावा तान्ने काम गर्छ यसले चाहिँ। त्यो पङ्खा घुमेर अनि हावा तानेर चाहिँ यसले फोहोर पनि तान्ने काम गर्छ यसरी।
ए।
यो चाहिँ एउटा सानो मोडल मात्र भ्याक्युम क्लिनरको, काम गर्छ भनेर बताइएको।
ओके, thank you. ल, बेस्ट बेस्ट। ल, अर्को यो चाहिँ के बनाउनु भएको छ हजुरले?
नमस्कार सर, यो हाम्रो प्रोजेक्टको टाइटल हो अटोमेटिक पेट फिडर। यो बनाउनेको मुख्य उद्देश्य भनेको हामीले हाम्रो घरमा पालिएका जनावर जस्तै बिरालो, कुकुरहरूलाई समयमै सही मात्रामा खाना प्रदान गर्ने हो। यसमा हामीले हाम्रो बिरालो कुकुरहरूलाई यसरी ट्रेन गर्छौँ कि जब उसले यो पन्जा भएको चित्रमा आफ्नो पन्जा राख्छ, तब यहाँ भएको खाना यसरी तल खस्ने गर्छ र उसले त्यो खाना
गुड गुड, ल, ओके, भेरी गुड। ल, राम्रो छ। ल, हजुरहरूलाई नमस्ते, के पढाउनु भएको छ? Hydro electricity. ए, हाइड्रो इलेक्ट्रिसिटी कसरी प्रड्युस हुन्छ भन्ने प्रोसेस देखाउनु भएको छ? ल, ओके, डेमो देखाउनु न है। ल, एक्सप्लेन गर्दै जानु हजुरहरूले है। हजुर। हजुर, भिलेजमा इलेक्ट्रिसिटी सप्लाई भयो। ओके, ल, ओके। हजुर, सक्सेस भएको छ हजुरहरूको?
हाम्रो इलेक्ट्रिसिटी पनि जेनेरेट भइरहेको छ।
ए, लाइट बलिरहेको छ है। ओके, गुड। ल, बेस्ट बेस्ट। ल, ओके। ए, के बनाउनु भएको छ?
अँ।
पहाडतिर हुन्छ, यो हावाको कारणले गर्दा इलेक्ट्रिसिटी
ए।
घुमेपछि इलेक्ट्रिसिटी आउँछ हावाको माध्यमले।
ए, ओके, ल। हजुरले के बनाउनु भएको छ?
यो चाहिँ मेरो सेक्युरिटी सिस्टम हो।
हजुर।
यदि हाम्रो घरमा चाहिँ कुनै पनि मान्छे पर्खाल लागेर वा अनुमति बिना आउँदैछ भने हामीले यो सिस्टम लगायो भने चाहिँ काम हुन्छ।
छोयो भने चाहिँ बत्ती बल्छ, सेन्सर।
पर्खाल माथिबाट आउनु लाग्यो भने चाहिँ यो
ओके, ल।
साइरन।
ओके, यहाँ चाहिँ यो नेपालको नक्सा, नेपालका पहिचानहरू पनि बनाउनु भएको छ उहाँहरूले। यो चाहिँ लिट्रेसी रेट। यो चाहिँ के होला? लमही नगरपालिकाको है। ल, ओके। नमस्ते। के बनाउनु भएको छ हजुरहरूले?
यो हाम्रो दिमागको नसा न्युरोन हो।
हजुर।
यसले चाहिँ हाम्रो यसका पनि पार्टहरू हुन्छन्। यो यसको दिमाग जस्तै मानिन्छ न्युक्लियस। यो चाहिँ यो डेन्ड्रोइडहरू हो। यसले मेसेजहरू यताउता गराउने गर्छन्। यहाँ फेरि त्यो सोच प्रोसेस गर्ने हाम्रो मिथाइलेन्सिक हो। यहाँ प्रोसेस हुन्छ सबै।
हजुर।
यहाँदेखि यता हाम्रो यहाँ जान्छ, यहाँबाट फेरि बडी पार्टहरूमा जान्छ र।
ओके, ल, thank you. ल, हजुरले के बनाउनु भएको छ?
नमस्ते।
नमस्ते।
यो चाहिँ हामीले हिटर बनायो।
हजुर।
अनि हामीले भित्र टन्सिल वायर खाले बल्ब राखेका छौँ। अनि
देखाउनु न है, हजुरहरूले देखाउनु न है प्रोसेस।
अहिले लग्छ।
नै, त्यो हिटर हिट आउँछ अहिले?
अझै बेर लाग्छ, यसलाई भित्र हिट प्रड्युस हुन्छ अनि यो।
ए। ओके, ल, हिटर बनाउनु भएको छ है। ओके, नमस्ते। के बनाउनु भएको छ हजुरहरूले? ए, आइजको है। ए, प्रोसेस भन्न सक्नुहुन्छ? एक्सप्लेन गर्न सक्नुहुन्छ?
हजुर, यो चाहिँ मायोपिया। यसलाई चाहिँ अर्को वर्डमा हामीले सर्ट साइटनेस भन्न सक्छौँ।
हजुर।
के भन्नाले चाहिँ अब टाढाको वस्तुहरू चाहिँ नदेख्न सक्ने, तर नजिकको चाहिँ सजिलै देख्न सक्ने। यो मायोपिया चाहिँ कसरी हुन्छ भनेपछि चाहिँ जेनेटिक नै हुनसक्छ। अब हाम्रो हजुरबा बाबासँग छ भने चाहिँ छोरा नातिमा सर्न सक्छ र अर्को चाहिँ यो इन्भाइरोमेन्टल फ्याक्टर नै हुनसक्छ। धेरै जस्तो टाइम स्क्रिनमा बितायो भने चाहिँ मायोपिया लाग्छ। अनि यसको ट्रिटमेन्टको लागि चाहिँ लेन्सहरू युज गर्न सकिन्छ, जस्तो चाहिँ डेमा युज गर्ने तर नाइटमा चाहिँ छोडाउने, अनि आई ग्लासेसहरू, अनि 18+ भएको बच्चाहरूले चाहिँ, के अरे एडल्टहरूले चाहिँ यसलाई चाहिँ पर्मानेन्ट तरिकाले चाहिँ अपरेसन गरेर पनि यसको ट्रिटमेन्ट।
ए, ओके, thank you. ल, हजुरहरूले के बनाउनु भएको छ? नमस्ते। ल, ओके।
यो चाहिँ कार्बन प्युरिफिकेसन मोडल हो, जहाँ चाहिँ इन्डस्ट्रीबाट आएको पोल्युटेड एयरहरू हुन्छ नि, यो कार्बन प्युरिफायरले चाहिँ के गर्छ भने प्युरिफाई गरेर यस्तो प्योर एयर बनाउँछ क्या।
ए।
एक्सप्लेन पनि गर्छ। यहाँबाट चाहिँ आएको नराम्रो धुवालाई यो मोटर छ नि, मोटरको सहायताले चाहिँ माथि तानेर पाइपको थ्रुबाट प्युरिफायरमा लग्छ। अब यो मोटरलाई अन गरेपछि यहाँबाट प्योर एयर आउँछ।
प्योर एयर जान्छ?
हजुर।
ए, एयर पोल्युसन कन्ट्रोल भयो योबाट, होइन?
इन्डस्ट्रीहरूले पनि यही युज गरून्।
ए, ओके, ल, thank you. ल, हजुरहरूले के बनाउनु भएको छ?
हाम्रो चाहिँ यो सर्कल हो।
हजुर।
यो सर्कल हो पुरै, यो सर्कलकाहरू अङ्गहरू हुन्।
हजुर।
यो चाहिँ सर्कमफरेन्स भयो।
हजुर।
सर्कलको हाफ डायमिटर भयो, यो डायमिटरको पनि हाफ चाहिँ रेडियस भयो। यही हो।
ओके, ल, thank you. ल, हजुरले के बनाउनु भएको छ? Star of life cycle of star, होइन? अनि हजुरहरूले? बटरफ्लाई है। ल, ओके।
कसरी जन्मिन्छ डेमोन्स्ट्रेट गराउनको लागि चाहिँ हामीले बनाएको।
ओके, यो चाहिँ प्लान्ट्सको पार्ट्स होइन? ओके, ल, हजुरहरूले चाहिँ के बनाउनु भएको छ? ल, एउटाले एक्सप्लेन गर्नु न है।
सोलर सिस्टम चाहिँ यो चाहिँ हामी बस्ने।
कतिवटा छ प्लानेटहरू?
सर, एटवटा प्लानेट, पहिला नाइन थियो, तर प्लुटो चाहिँ ड्वार्फ प्लानेट भनेर मानेको थियो।
ए। हजुर।
अहिले चाहिँ एट प्लानेट भएको छ।
हजुर कति क्लासको हो? 5 क्लासको हो। ल, ओके, ल, thank you. हजुरहरूले के बनाउनु भएको छ? Plastic tunnel. योबाट के फाइदा हुन्छ?
यसबाट फार्मरहरूलाई अक्सिजन, भेजिटेबल्स र फुडहरू ग्रो गर्न।
कति क्लासको भाइ बहिनीहरू हो?
हामीहरू पनि 5 क्लासकै।
5 क्लासको हो। ल, ओके, धन्यवाद। नमस्ते। के बनाउनु भएको छ हजुरहरूले? ए, हजुर कति क्लासको हो? 11 क्लासको। ल, ओके, धेरै राम्रो छ है। ल, ओके, नमस्ते। राम राम।
राम राम। कति क्लासको हुनुहुन्छ हजुरहरू? ल, हजुरहरूले के देखाउनु खोज्नु भएको छ? ए, थारू समुदायमा प्रयोग हुने भाँडाकुँडाहरू होइन, सामानहरू है। ल, ओके, ल राम्रो। ल, यसलाई के भन्छ यो तलकोलाई? यसलाई अनि यसलाई नि, यसलाई नि, यसलाई धनुष भन्छ है। ल, अनि यिनीहरू ढकिया है। ल, ओके, thank you. ल, गुड मर्निङ। कति क्लासको हुनुहुन्छ हजुरहरू? 3 क्लासकोले के बनाउनु भयो?
Christmas tree, house, bag, piano.
ल, ओके। ल, फ्लावरमा चाहिँ के के युज गर्नु भएको छ? यो के हो यो चिज चाहिँ?
यो चाहिँ हामीले दालको युज गरेर
सनफ्लावर बनाउनु भएको हो। ल, ओके, धेरै राम्रो छ है। ल, बनाउनु भएको छ हजुरहरूले? आर्ट क्राफ्टहरू हो। ओके, कति क्लासको हुनुहुन्छ हजुरहरू? 5 क्लासको हो।
नमस्ते सर।
नमस्ते, नमस्ते। कति क्लासको हुनुहुन्छ हजुरहरू? तपाईँ 7 क्लासको हो। फोटो फ्रेमहरू बनाउनु भएको छ? वा, ल राम्रो है। के बनाउनु भएको छ हजुरहरूले?
बजर गेममा बज्छ, यसमा चाहिँ लाइट बल्छ। हामीले यहाँदेखि यहाँसम्म नछोइकन लगाउनुपर्छ।
हजुर।
छोयो भने यहाँ लाइट बल्छ। हाम्रो टेस्ट हुन्छ कि कति क्षमता छ भनेर।
कनेक्सन
छोयो भने त लाइट बल्छ है। ओके, ल। ल, हजुरहरूले के बनाउनु भएको छ? नमस्ते।
लन्च हो।
हजुर।
फोक्सो भनिन्छ नेपालीमा।
नेपालीमा फोक्सो। नमस्ते। कति क्लासको हुनुहुन्छ हजुरहरू? 4 र 5 क्लासको हुनुहुन्छ? नमस्ते। के बनाउनु भएको छ यो? देखाउनु न है। सकिसक्यो? ल, ओके। नमस्ते। आर्ट क्राफ्ट गर्नु भएको छ? ओके। नमस्ते। के गर्नु भएको छ हजुरहरूले? डिजाइन हो? ओके। नमस्ते। के बनाउनु भएको छ हजुरहरूले? चल्छ? ल, देखाउनुहोस् त। ल, नमस्ते म्याम। हजुर, आफै बनाउनु भयो हजुरहरूले? ल, चलाउनुहोस् त। ल, ओके। सेन्सर अनुसार चल्छ?
हजुर।
ए, ल, ओके, ओके, ल।
नाइस। कति क्लासको?
ल, भेरी गुड। ल।
7।
ल, नमस्ते। के बनाउनु भएको छ हजुरहरूले? यो ह्युमन बडी हो। ल, यसलाई देखाउनु न त डेमो है। हजुर। हजुर।
अनि यसको भित्र चाहिँ बडीमा रहेका पार्टिकल्सहरू सबै, अर्ग्यानिजम्सहरू अनि ब्ल्याक
ए, भित्रभित्रको पार्ट्सहरू पनि देखाउनु भएको छ है।
अनि यो चाहिँ डाइजेस्टिभ सिस्टम्सहरू भयो। अनि यसको भित्र पनि फेरि किडनी अनि युरिनरी सिस्टम, ब्ल्याडर, अनि यो चाहिँ रिब केज अनि लङ्स, अनि लङ्सको भित्र रहेको ब्रोन्की एन्ड ब्रोन्कियल्स अनि हार्ट।
हजुर। ए। ओके, ल, एक्सलेन्ट। ल, धेरै राम्रो। ल, हजुर।
अनि यहाँ यो इन्डस्ट्रीहरूबाट फोहोर पानीहरू आउँछ नि।
हजुर।
यो चाहिँ यहाँ जम्मा हुन्छ। अनि यो चाहिँ वाटर प्युरिफिकेसन प्रोसेस हो।
हजुर।
प्युरिफाई भएको वाटर चाहिँ यहाँ आउँछ। अनि यो पाइपको माध्यमबाट चाहिँ सबै घरमा आउँछ।
हजुर, ल, thank you. 7 क्लासको। ल, नमस्ते। के बनाउनु भएको छ हजुरहरूले? आर्ट एन्ड क्राफ्ट हो। कति क्लासको भाइ बहिनीहरू हो? 5 क्लासको। ल, ओके।
यस्तै विद्यार्थीको हस्तलेखनलाई सुधार गर्नका लागि हामीसँग ह्यान्डराइटिङ एक्सपर्ट हुनुहुन्छ भने विभिन्न समय परिस्थिति, त्यस्तै गरी साथीभाइ, आन्तरिक वातावरण, घरायसी वातावरण, सामाजिक सांस्कृतिक तत्त्वले विद्यार्थीलाई पार्ने प्रभाव जुन नकारात्मक प्रभाव हुन सक्छ, त्यसबाट विद्यार्थीलाई सत्मार्गमा ल्याउनको लागि हामीमाझ साइकोलोजिकल काउन्सिलिङ एक्सपर्ट पनि रहनुभएको छ, जसले निकै मद्दत पुर्याउँदै आइरहेको छ। यसैबीच गोर्खा ग्रुपले काठमाडौँ युनिभर्सिटी